पहिलो नम्बरमा हाई हाई माकुरी भन्ने बित्तिकै पानी झर्र परिहाल्थ्यो। होटलभित्र छिर्यो अनि मजाले ककसका कुरा काट्यो।
म अलि ढिलो भयो, न्यु रोडमै थिएँ, 2 बजे हिँड्दा त ठिकै हुन्छ, यहाँ आएछ हल्ला खल्ला सबै भनेको त सिंहदरबारमै आधी त त्यहीँ बित्यो।
एउटा दिनु न हामीलाई।
6.5 किलोमिटर दौडेर मात्रै आएर चिया खाने उहाँको एउटा बानी छ। त्यसले एकदम स्लिम भएर कम्मर पातलो बनाएर नाच्नु भएको छ।
मलाई सुमन गिरी भन्दाले मामा त्यो हाम्रो बुद्धि दाईको बुद्धिको लुगा भएन कि मानसमा छ भनेपछि मसँग थियो। तपाईँहरूले पनि यदि फिल गर्नुहुन्छ यो गीत हेरेपछि बुद्धिजीलाई जति ह्यान्डसम कसैलाई पनि देखाएको।
यसमा धेरै हिसी देखिनुभएका, सबै लुगा घरबाट ल्याउनु भएका, एउटा कोट मात्र जितु दाईको लगाउनु भएका बुद्धि तामाङजीलाई पाइन्ट पनि जितु दाईकै रहेछ लगाएर अत्यन्त राम्रो नाच्नुभएका एकदम हिसी कलाकार, हास्य कलाकार हाम्रो बुद्धि तामाङजीलाई आफ्नो अनुभव कसरी नाचियो, हिलो कहाँ कहाँसम्म आउँथ्यो सबै बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के हो दाजु, यो माइकलाई यतातिर सारेँ मैले।
अहिले नसारौँ न, अहिले त बोलाउँ न।
अहिले त बोलाउ न।
मैले अनुभव कसरी सेयरिङ गर्नु,
त्यो सुटिङमा जान्थ्यौँ, त्यहाँबाट पानी परेपछि कति बजी फर्किन्थ्यौँ।
नाच्दै गर्दाखेरि अब सेयरिङ गर्नु पर्दाखेरि अब मैले अलि नाच्न जान्दिनँ भने अब दुईजना दाइ पनि सँगै हुनुहुन्थ्यो।
यसै गरी आफ्नो सुटिङको क्रमका केही अनुभवहरू सेयर गर्नलाई हामीसँग हुनुहुन्छ।
हामी लाइभमा गइरहेछौँ।
जस्तो हामी लाला बाला भनेर हामी जिस्काइरहन्थ्यौँ, लाला बाला भन्थ्यौँ। शत्रु गते, त्यस पछाडि अब दाल भात तरकारी, पट्टिका मेरा गाउँले, आफ्नै दाई, अनि दाई कहाँ छक्का पन्जाका प्रोड्युसर, अनि त्यहाँबाट त्यो दसैँमा टिका लाउनु दाई कहाँ गइरहने कुरा नि सबै थाहा पाइसक्नु भएको छ दर्शकले।
छक्का पन्जाको प्रोड्युसर।
अनि मेरो दादा किरण दादा, यसपालि बर्थडेमा सबभन्दा पहिला बिहानै विस गर्ने मान्छे म होइन दाइ, मुक्त कण्ठले भनिदिनु होला यहाँ होइन।
धन्यवाद।
गीतमा झिलिक्क, पछि फिल्ममा मिलिक्क पनि छ नि त।
बाँकी समग्र रूपबाट गीत अत्यन्तै राम्रो, मुखमा झुलिने, सरल, सम्पूर्ण 2 करोड 80-90 लाख दर्शकहरूले तुरुन्तै, श्रोताहरूले तुरुन्तै बुझ्ने, तुरुन्तै सुन्ने, तुरुन्तै क्याच गर्ने खालको लय बनेको छ। कोरियोग्राफर अत्यन्तै राम्रो, सुन्दर। मैले जुन दिन म डबिङ गर्ने बेला मलाई दिपाले मलाई दाइ पहिले डबिङ गर्नुभन्दा पहिले हाम्रो गीत हेरौँ न भने, ल हेरौँ त भनेर हेरेर मैले 3 चोटि रिपिट गरेर हेरेँ। त्यही बेला उठेर मैले दिपालाई बधाई दिएँ।
अनि बाँकी छ तपाईँको माइक राख्नु। अनि छक्का पन्जाको सुटिङको क्रममा चाहिँ उहाँको चाहिँ विशेष गरी उहाँ चाहिँ एकदम गीत गाइरहने, गुनगुनाइरहने, एकदम जुनसुकै बेला पनि एकदम जागरुक रहिरहने, ताजा फ्रेस रहिरहने। अनि उहाँले गाएको सुनेपछि अरूले पनि गाउनुहुन्थ्यो कि अलिअलि गाएपछि वाह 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 कस्तो राम्रो कस्तो राम्रो भनिदिने। त्यसपछि त्यो मान्छे दिनभरि गीत गाएको गाइ हुने। सबै कलाकारलाई त्यसो गरी गरिकन बसी नसक्नु, एकछिन आराम गरेर सुतौँ भने पनि ऊ पनि गीत गाउने, ऊ पनि गीत गाउने, ऊ पनि किन गाएको रहेछ भनेको त उहाँ बाङदेल सरले तपाईँको स्वर त एकदमै राम्रो भनेर उचालिदिनु भएको रहेछ। त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
अब हजुर गायक गायिकालाई एकैछिनपछि भन्ने कुरा भयो। र
हामीसँग अहिले वास्तवमा हामी सबैजना फेसबुक लाइभमा छौँ। सबैले आफ्नो पेजबाट लाइभमा हामीलाई जोड दिनु भएको छ, त्यसको लागि धन्यवाद हाम्रो मिडिया पर्सन सबैजनालाई। र मैले स्पेसली नाम लिनै पर्छ जसले चाहिँ हामीलाई मनदेखि नै हामीलाई यो मिडिया कोअर्डिनेट गर्नुभएको छ, प्रदीप कार्की, विजय आवाज, उत्सव रसाइली, विष्णु शर्मा। र मनदेखि नै हामीलाई छक्का पन्जा 1 होस् या 6 कान 6 होस् या वडा नम्बर 6 होस् या 1 2 यो हाम्रो काम होस्, यसलाई चाहिँ यसको राम्रो होस्, प्रगति होस् भनेरको लागि जोड दिनु हुने हाम्रो सम्झना दिदी, अनि त्यसपछि क्यानाडा नेपाल ओएस, अनि स्पेसल सम्झिनुपर्छ मैले कान्तिपुरलाई। कान्तिपुर साप्ताहिकबाट हामी स्पेसल अहिले लाइभमा छौँ। कृष्ण भट्टराई हाम्रोसँग आउनु भएको छ, कृष्णजी एकदमै स्वागत छ। र कुमारजी ट्रोल नेपालबाट कुमारजी हुनुहुन्छ। र विभिन्न लाइभ नेपालमा छौँ हामी, मिडिया एनपीमा छौँ। दिपजी आज आउनु भएको छैन, मिडिया एनपीमा छौँ, सबैजनासँग छौँ। सबैजनाले फेसबुकबाट हामीलाई प्रत्यक्ष जोडाइदिइरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। म अझै नाम लिन्छु, हाम्रो रमाइलो छ पनि छ, रेडियो अडियो जसले चाहिँ नेपाली चलचित्रको उद्योगमा एउटा छलाङ मार्ने काम गरेको छ।
नाच्दाखेरि कम्मर मर्काउँदाखेरि जितु दाई चाहिँ बिहान उठेपछि जहाँ जुन देशमा जहाँ पुगे भए पनि जुरुक्क उठेपछि 6.5 किलोमिटर दौडेर मात्रै आएर चिया खाने उहाँको एउटा बानी छ, त्यसले एकदम स्लिम भएर कम्मर पातलो बनाएर नाच्नु भएको छ।
लाइभमा के आइरहेको छ? लाइभमा आन्सर क्वेसन एक दुईवटा दिनु न हामीलाई।
आज राति के गरे भनिदिउँ सबै कुरो। हामी हेटौँडा गएको थियौँ हिजो गफ गर्दै, आज सँगै हामी फर्केको, घर गएर के के नै गरेर आयो होला भने त कोट चाहिँ फेरेर आएको
लाइभै आएको
thank you very much सबैलाई, आदरणीय राजेन्द्र दाई, किरण दाई, शिशिर दाई, दिपक दाई, दिपा दिदी, अनि बुद्धि दाई, सञ्जोग दाई, सम्झना दिदी लगायत सबै, अब यहाँ दिपा दिदीले नाम लिइसक्नुभयो, सम्पूर्ण मिडिया पर्सनहरू, मेरो आदरणीय सरहरू, तपाईँहरूको यो जुन उत्साह, जुन जोस छ हाम्रो चलचित्रप्रति, हाम्रो आजको प्रदर्शन भएको गानाप्रति जुन प्रकारको एउटा कौतूहलता छ, त्यसको लागि एकदमै आभारी छौँ हामी। म अलि ढिलो भयो, न्यु रोडमै थिएँ, 2 बजे हिँड्दा त ठिकै हुन्छ, यहाँ आएछ हल्ला खल्ला सबै भनेको त सिंहदरबारमै आधी त त्यहीँ बित्यो, जाममा परेँ। तल आएको, तलको सेक्युरिटी दाइले पनि क्या तपाईँ त ढिलो भइगयो नि, गीत बजिसक्यो भने कस्तो लाग्यो भने त खायो हान्यो, यो फिल्म त खत्रै हुन्छ भन्नुभयो। उहाँकै आवाज खुसी लाग्यो। लिफ्ट थिच्छु माथि 7मा पुगेको छ, आउँदै आउँदै दौडिने जस्तो भइसक्यो। त्यो हतार हतार आएँ। सुन्दा एकदमै रमाइलो लाग्ने गीत हामीले सुरुमा सुन्दै थियो र यसपालिको सौभाग्य हामीले आदरणीय राजेन्द्र दाईको शब्द पायौँ र हाम्रो सङ्गीतकार दिपकजी, गायक डेभिड भाइ, त्यसै गरी गायिका हाम्रो बिन्दु बहिनी, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले राम्रो गाइदिनु भयो। र यो गीत छनौट गर्दाखेरि चाहिँ हामी पहिले पहिले मैले देख्थेँ कि चलचित्र बन्नुभन्दा पहिले चाहिँ गीत रेकर्डिङ गरेको, रेकर्डिङ हुँदै रेकर्डिङ स्टुडियोमा निर्माता निर्देशक बसेको, यहाँ कानमा चाहिँ गायकले लगाएर गएको, यस र अर्को टेक अर्को टेक यहाँ यस्तो मिलाएको, त्यो देख्दाखेरि हाम्रो पनि त्यसै गर्ने भन्छौँ, हाम्रो चाहिँ कहिल्यै त्यस्तो भएन। दिपकजीले एउटा उ गर्नुहुन्छ, सुन्नुहुन्छ, ल ठिक भयो ठिक भयो भनेपछि र एउटा गजब चाहिँ के भने अस्ति हामी स्टुडियोमा गएर भन्यौँ, यो चाहिँ सङ्गीतकारलाई छोडिदिउँ, उहाँले के हाल्दा ठिक हुन्छ, कसलाई गाउन लाउँदा ठिक हुन्छ, कसरी बजाउँदा ठिक हुन्छ, सुशीलदा ठिक हुन्छ कि सारङ्गी रेट्दा ठिक हुन्छ, उहाँले नै गर्नुहुन्छ, त्यो उहाँकै जिम्मा। यो ऊ भन्ने इन्टरफेयर केही पनि छैन, जसरी हुन्छ राम्रो आओस् भन्ने नै उद्देश्य रहन्छ। र त्यही अनुरूप हामीले योपालि चाहिँ दिपक शर्मा भाइकै गीतलाई चाहिँ रोज्यौँ र एकदमै राम्रो छ गीत। अब हामीले राम्रो भन्ने त भन्छौँ नि, किनभने पैसा पनि राम्रै गएको छ, टाइम पनि राम्रै गएको छ, हामीलाई हर चिज हामीलाई राम्रा लाग्छन्, तर हामी यस्तो पेसामा छौँ, हामीले गरेको काम दर्शकलाई हेर्दा राम्रो लाग्नुपर्छ। त्यस कारणले यो गीत सुन्दा र विभिन्न माध्यमबाट हेर्दा दर्शकलाई राम्रो लागोस्, फेरि हेरौँ जस्तो लागोस्, छुटेकालाई पनि हेत्तेरी छुट्यो मेरो भनेर हतार हतार जस्तो मलाई लाग्छ। अब संसारभर यो गीत रिलिज भएको छ, कति कामबाट आउँदै हुनुहुन्छ होला, जस्तो अमेरिका लगायत कति देशमा त राति भएको छ, झसक्क यसो टोइलेट जानु बिउजेन, ए छक्का पन्जाको गीत आएको छ, हेरे हेरे हेरे, अब हाम्रो जस्तो घुम्या कम्बर भने जस्तै त्यो नेट घुम्दैन, उहाँ त खोल्ने बित्तिकै आइहाल्छ। त्यतिखेर एउटा हेरेर नि सुत्ने अवस्था सिर्जना होस् र भन्ने हामीलाई लाग्छ र अत्यन्तै मेहनतका साथ गरेका छौँ। र यसको विशेषता भनेको अहिले खोलिदिइहाल्छु। मलाई सुमन गिरी भन्दाले मामा त्यो हाम्रो बुद्धि दाईको बुद्धिको लुगा भएन कि मानसमा छ भनेपछि मसँग थियो, अनि मसँग 5-6 वटा कलरका कोट थिए, 5-6 वटा रहेछ भन्ने त भयो नि त, कुन दिउँ कुन दिउँ जस्तो लाग्यो कि मान्छे हो नि त होइन, यो चाहिँ म लाउँ कि यो चाहिँ बुद्धिलाई दिउँ जस्तो लाग्यो, होइन राम्रो चाहिँ दिन्छु भनेर दिएको। तपाईँहरूले पनि यदि फिल गर्नुहुन्छ यो गीत हेरेपछि बुद्धिजीलाई जति ह्यान्डसम कसैलाई पनि देखाएको थिएन, यस्तो गरेको छ, मलाई यति खुसी लागेको छ बुद्धि भाइले। र हाम्रो हाइट मिल्या हुनाले नि लुगा मिल्या हो, त्यो सँगसँगै हाम्रो मन पनि मिल्छ। त्यसरी नाचियो। अब यो नाच्ने कुरा चाहिँ नगरौँ, हामी कसरी नाचेका छौँ के छौँ भन्ने कुरो जे जति जान्ने घटिया छ। म यतिखेर चाहिँ हाम्रो दिपिका प्रसाईजी, प्रियङ्का कार्कीज्यू, त्यसै गरी वर्षाजी, हाम्रो स्वस्तिमा खड्का लगायत हामीसँग नाच्ने सञ्जोग भाइ यही भइहाल्नुभयो, सबैलाई सम्झिन चाहन्छु। र सबै हाम्रो पुरुषोत्तम प्रधानजी लगायत हाम्रो निर्माताहरूको टिम सबैप्रति म आभारी छु। यसरी नै माया सद्भाव पाऊँ। कमेन्ट अहिले त त्यस्तो छैन, ढाक्न छल्न पर्ने, नराम्रो चिजलाई राम्रो भन्न पर्ने, यस्तो भयो उस्तो भयो भन्न पर्ने कुनै केही छैन, किनभने सबै कुरा छर्लङ्ग हुन्छ।
दाइले भन्नुभएको कुरासँग सहमत छु म। विशेष गरी यो गीत कति दुःख गरी खिचियो भन्ने विषयमा चाहिँ कसैले पनि भनेनन्, म अलिकति सेयर गर्छु। यसमा चाहिँ पहिलो दिन गयो, मेकअप गऱ्यो, त्यस पछाडि सबै कोरसहरू कतिजना 100-150 हुनुहुन्थ्यो होला, सबैको मेकअप गऱ्यो, खाजासाजा खायो, सबै रेडी भयो। पहिलो नम्बरमा हाई हाई माकुरी भन्ने बित्तिकै पानी झर्र परिहाल्थ्यो, होटलभित्र छिर्यो अनि मजाले कसका कुरा काट्यो, के के भन्यो, बस्यो। बस्दा बस्दा ल रात पऱ्यो है, लामखुट्टे पनि आउनु थाल्यो, झ्याउकिरी पनि कराउनु थाल्यो बाहिर, जाउँ घर भन्यो, घर फर्क्यो।
अनि फेरि भोलिपल्ट ल है बिहान 7 बजे एकदम इङ्ग्लिस टाइम भनेर अनि 7 बजे फेरि गयो, मेकअप गऱ्यो, खाजा खायो, उसले पनि खाजा खायो, लुगा लगायो, के गर्यो, चिटिक्क पऱ्यो। एक सर्ट जति पहिलो नम्बरमा हाई आइसक्यो पानी, जाउँ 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 भित्र जाउँ भित्र जाउँ भन्दा भन्दै 6 दिन लगाएर बल्ल बल्ल त्यो चाहिँ खिचिएको छ, ल्याएको छौँ। नाच्न जान्नेहरू जान्ने नै हुनुहुन्छ, नजान्नेहरूको बिजोग छ। र एउटा कुरा के भन्दा जिन्दगी भनेकै सिकाइ रहेछ। जिन्दगी डान्स सिक्दा सिक्दै कलाकारी त सकिने हो, कहिलेसम्म सिक्ने हो, कहिले जान्ने हो होइन। जानिसक्दाखेरि अब 50 वर्ष भयो फिल्म खेलेको भन्ने जस्तो होला जस्तो भइसक्यो। अघिल्लो फिल्ममा पनि सिक्दैछ, पछिल्लोमा अलिअलि चाहिँ प्रगति गरेका छौँ, अलिअलि चाहिँ अलि थोर थोर जान्न थालेका छौँ।